नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सुशासन प्रवर्धनका निम्ति संविधान संशोधन आवश्यक रहेको बताउनु भएको छ। पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्रको आधारभूत मूल्य र मान्यतामा कुनै पनि किसिमको सम्झौता मान्य नहुने प्रश्न पार्नुभयो। समावेशितालाई अझ व्यापक र सुदृढ बनाउने विषयमा हाम्रो पूर्ण समर्थन रहने र यसलाई संकुचित पार्ने वा नागरिकले प्राप्त गरेका अधिकारहरू कटौती गर्ने कार्य कांग्रेसलाई स्वीकार्य नहुने उहाँले स्पष्ट पार्नुभयो।
नागरिकले प्राप्त गरेको मौलिक हकलाई अब कार्यान्वयन कसरी गर्ने भन्ने लिएर जाने, अब त्यसमा हामी पछाडि फर्कनु हुँदैन। हामीहरूको त जस्तो छ नि होइन, जस्तो अहिले हामी सुकुम्बासीको विषयहरू उठाउँदै गर्दाखेरि किन हामी संविधानको उल्लङ्घन भयो भनेर भनिरहेका छौँ भने हाम्रो संविधान संसारका थोरै संविधानहरूमध्ये पर्छ जसले आवासको हकलाई पनि मौलिक हक बनाएको छ, जसले विपन्न दलितहरूलाई एक पटकको लागि जग्गा नभएको दलितलाई जग्गा दिनै पर्छ भनेर राज्यलाई दायित्व सृजना गरेको छ र दलित नेपालीको मौलिक हक सृजना गरेको छ। यो संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्नेतिर हाम्रो जोड हुनुपर्छ। नेपाली कङ्ग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा छ। नेपाली कङ्ग्रेस सबै जाति भाषा सबैको बराबर हक स्थापित हुनुपर्छ, अझै यसलाई बढाएर लिएर जानुपर्छ भन्ने पक्षमा छ। निर्वाचन प्रणालीका सन्दर्भमा हामीहरू खुला छलफल गर्न तयार छौँ, तर समावेशिता अनकन्डिसनल निशर्त त्यसको समावेशी समानुपातिक प्रतिनिधित्व कुरालाई सुनिश्चित गर्ने गरिकन जानुपर्छ। मैले यो सुशासनको विषयका सन्दर्भमा केही कुराहरूको उदाहरण दिएर भने यो कति कुरा संविधानसँग जोडिएको होला त, कति कुरा कानुनसँग जोडिएको होला, कति कुरा अभ्याससँग जोडिएको होला, कति कुरा नेतृत्वसँग जोडिएको होला, कति कुरा तपाईँ हामीसँग जोडिएको होला। यी विषयहरूको सन्दर्भमा पनि हामीले एक ठाउँ राखेर हेर्नुपर्ने हुन्छ। यसको भारी कसलाई बोकाइदिएर हुन्न भने हामीले प्रदेशलाई वा सङ्घीय संरचनालाई बोकाइदिएर हुँदैन। ठिक ढङ्गले फङ्सन भएको छैन म मान्छु, ओभरअल यसको साइज ठुलो छ यो पनि मान्छु, साइज घटाउनुपर्छ। माथि पनि अघि कुरा आयो, माथि पनि जम्मा अहिलेको सरकारले यो कुरा ठिक गरेको छ कि जम्मा 16-17 जना मन्त्री भए मजाले पुग्छ माथि। अब तर त्योसँग मिलाउनु पऱ्यो नि त। फेरि तल गयो जस्तो अहिले बागमती प्रदेशले पनि कति हिजो अस्ति 8वटा मात्र मन्त्रालय बनायो होइन। अब यो मन्त्रालयको साइज त घटाउँदै जानु पऱ्यो। अब मन्त्रालयको फेरि चाहिँ एकदम साइज घटाइदियो भनेर मात्र हुँदैन, तलको सेवा प्रवाह प्रभावित हुनु भएन। फेरि
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका आधारभूत समस्या र राष्ट्रियताका मुद्दाहरूलाई सशक्त रूपमा उठान गरेर पार्टीको लोकप्रियता अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। सम्बोधनका क्रममा अध्यक्ष ओलीले देशभक्तिपूर्ण आन्दोलन र जनपक्षीय अडानका माध्यमबाट मात्र पार्टीको लोकप्रियता बढ्ने बताउनुभयो। जनतासँग नङ र मासुको जस्तै सम्बन्ध कायम गर्दै उनीहरूका समस्या समाधानका लागि इमान्दार प्रयास गरे मात्र एमाले पुनः जनताको बीचमा स्थापित हुन सक्ने उहाँले जिकिर गर्नुभयो।
बाट अलोकप्रिय बनाइएको छ। हाम्रो पार्टी मात्रै लोकप्रिय थियो नेपालमा, आफ्ना विचारले, आफ्ना कामले, आफ्ना क्रियाकलापले, आफ्ना उपलब्धिले, आफ्नो जनताको पक्षधरता, लोकतन्त्रको पक्षधरता, राष्ट्रको प्रतिको पक्षधरता, राष्ट्रिय हितहरूप्रतिको इमान्दार प्रतिबद्धताले हाम्रो पार्टी मात्रै वास्तवमा लोकप्रिय थियो। त्यसलाई अहिले लोकप्रियता धेरै तल घटाइएको स्थिति छ, लोकप्रियता घटेको छ। यस लोकप्रियतालाई बढाउनु पर्नेछ र मात्रै हाम्रो साथमा जनता हुनेछ। लोकप्रियता कसरी बढाउने? हामीले जनताका समस्याहरू उठाएर लोकप्रियता बढाउने हो, राष्ट्रका समस्या उठाएर लोकप्रियता बढाउने हो। फेरि पनि हाम्रो लोकप्रियता देशभक्तिपूर्ण आन्दोलन अभियानले नै हाम्रो लोकप्रियता अभिवृद्धि गर्ने हो। जनपक्षीय अडान र जनतासँग फेरि पनि मासुको सम्बन्ध कायम गर्ने, जनताका बीचमा फेरि पनि पार्टी पुग्ने, जनताका समस्याहरूलाई सम्बोधन गर्ने वा सम्बोधन गर्ने प्रयास गर्ने, तिनै इमान्दार प्रयासबाट फेरि पनि हामी लोकप्रियता हासिल गर्न सक्छौँ, जनताका बीचमा जान सक्छौँ।
नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले सरकारले गरेको 1 रुपियाँको सिक्काबाट नेपालको चुच्चे नक्सा हटाउने निर्णय घातक भएको बताएका छन्। सरकारले गत असार 32 गते बसेको मन्त्री परिषदको बैठकबाट नेपाल राष्ट्र ब्याङ्कलाई 1 रुपियाँ र 2 रुपियाँ दरका नयाँ डिजाइनका सिक्का टकमरी गर्न स्वीकृति प्रदान गरेको थियो। उक्त निर्णय अनुसार 1 रुपियाँको नेपाली रुपियाँको सिक्काबाट लिम्पियाधुरा, लिपुलेख र कालापानी समेत समेटिएको नेपालको नक्सा हटाएर गुम्बाको चित्र राख्ने निर्णय भएको बताइन्छ। सोही निर्णयप्रति आइतबार सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो बताएका हुन्। रावलले यस्तो निर्णय गरिएको हो भने प्रधानमन्त्रीले नेपालले भारतको धेरै जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछिको अर्को गम्भीर राष्ट्रघाती र नेपालको भौगोलिक अखण्डता विरुद्धको घातक निर्णय गरिएको ठहरिने तर्क गरेका छन्।
गम्भीर प्रहार भइरहेको छ। देशको चित्कार र जनताको पीडातर्फ ध्यान दिनुको साटो देशव्यापी भ्रष्टाचार काण्डहरूमा ठुला पदमा र जिम्मेवारी।
रघुवीर महासेठले प्रतिपक्षलाई पेलेर अघि बढ्ने सरकार धेरै समय टिकाउ नहुने दावी गर्नुभएको छ। जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उपमहासचिव महासेठले सरकारलाई प्रतिपक्षसँग सहकार्य गरेर अघि बढ्न सुझाव दिनुभयो। सरकारले प्रतिपक्षलाई वास्ता गर्दैन र पेलेर अगाडि बढ्ने सोच राख्छ भने त्यो सरकार टिकाउ नहुने उहाँको जिकिर रहेको छ। वर्तमान सरकार गठन भएको 4 महिना पुग्न लाग्दा पनि प्रभावकारी कार्य हुन नसकेको संकेत गर्दै उहाँले सरकारले सबै दललाई मिलाएर लैजानुपर्ने बताउनुभयो। मध्य प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जनमतबारे टिप्पणी गर्दै उहाँले मधेसी जनताले विश्वास गरेर पठाएको भन्दै रासोपाले पनि मधेसको भावना अनुकूल काम गर्नुपर्ने बताउनुभयो।
जनताको हुन्छ। जनताले निर्वाचित गरेको सरकारलाई हामीले मान्नै पर्छ, चाहे त्यो सरकार कसरी बन्यो, कसले बनायो, जेसुकै होस्, तर जब हामीले निर्वाचनलाई आत्मसात गरिसके पछाडि, मानिसकेपछि सरकारलाई मान्नै पर्छ र हामीले मानेकैका छौँ। तर कुनै पनि देशको सरकार जब प्रतिपक्षलाई वास्ता गर्दैन, प्रतिपक्षसँग सहकार गरेर अगाडि बढ्दैन, प्रतिपक्षलाई पेलेर ठिक पार्छु भन्ने सोच्छ भने त्यो सरकार टिकाउ नहुन सक्छ। त्यसैले म अहिलेको सरकारको धेरै आलोचना गर्न चाहन्न, किनकि भर्खर भर्खर 4 महिना पनि भएको छैन, 4 महिना पनि भएको छैन। यो सरकारले केही गर्यो, धेरै गर्यो, चाहे केही गरेन भन्ने पक्षमा म छैन। तर मेरो कुरा के हो भने हुन्ने बिरुवाको चिल्लो पात, जसरी सरकारले प्रतिपक्षलाई पेलेर म अगाडि बढ्छु जुन सोच राखेको छ भने उहाँले त्यो त्याग्नुपर्छ। आज मध्य प्रदेश 32वटा सिट, नेपालमा 7 प्रदेशमध्ये मध्य प्रदेश दोस्रो हो सिटको सङ्ख्यामा, दोस्रो ठुलो प्रदेश छ। 33 सिट भएको बागमती, 32 सिट भएको मध्य प्रदेश। 32 सिटमा 2 सिट बाहेक 30 सिट मधेसी जनता, मधेसमा बस्ने जनता र मध्य प्रदेशका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएको छ।
प्रतिपक्ष दल नेकपा एमाले संसदीय गतिविधिलाई थप व्यवस्थित, तार्किक र प्रभावकारी बनाउन विज्ञहरूको ज्ञान र सुझावलाई संस्थागत ढंगले उपयोग गर्ने नीति अघि सारेको छ। नेकपा एमाले संसदीय दलकै उपनेता पद्मा अर्यालले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा यस सम्बन्धी कार्ययोजनाबारे जानकारी दिनुभएको हो। उपनेता अर्यालले संसदमा पार्टीको प्रस्तुतिलाई केवल राजनीतिक मात्र नभई प्राज्ञिक, बौद्धिक र तथ्यपरक बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले राजनीतिक अनुभवले खारिएको नेतृत्व र विभिन्न विधामा विज्ञता हासिल गरेको व्यक्तित्वहरूको फ्युजनबाट पार्टीलाई सही मार्गनिर्देशन प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो।
विज्ञ साथीहरूको आफ्ना रुचिका विज्ञताका क्षेत्र के हुन् त्यसमा पनि हामी एउटा फर्म निर्माण गरेका छौँ, साथीहरूलाई उपलब्ध गराउनेछौँ। साथीहरूले हामीलाई त्यो उपलब्ध गराइसकेपछि रोस्टर सहित एउटा क्लस्टर, विषय मिल्ने साथीहरूको क्लस्टर निर्माण गरेर यो पछाडि दोस्रा आजका दिनमा होइन, निकट दिनमै फेरि हामी त्यो क्लस्टर वाइज एजेन्डामा, इस्युमा हामी छलफल गर्नेछौँ। इस्यु कलेक्सन गर्ने एउटा सेन्टर पनि हामीले निर्माण गर्छौँ। जति सक्यो तथ्यपरक हामीलाई इस्युहरू चाहिएको छ। साथीहरूलाई त्यो उपलब्ध गराउन सक्दा साथीहरू बोल्न सक्ने नै हुनुहुन्छ। त्यसैले त्यसको एउटा कलेक्सन गर्ने सेन्टर पनि हामी निर्माण गर्नेछौँ। हामीले विज्ञ साथीहरूको आफ्ना रुचिका विज्ञताका क्षेत्र के हुन् त्यसमा पनि हामी एउटा फर्म निर्माण गरेका छौँ, साथीहरूलाई उपलब्ध गराउनेछौँ। साथीहरूले हामीलाई त्यो उपलब्ध गराइसकेपछि रोस्टर सहित एउटा क्लस्टर, विषय मिल्ने साथीहरूको क्लस्टर निर्माण गरेर यो पछाडि दोस्रा आजका दिनमा होइन, निकट दिनमै फेरि हामी त्यो क्लस्टर वाइज एजेन्डामा इस्युमा हामी छलफल गर्नेछौँ। इस्यु कलेक्सन गर्ने एउटा सेन्टर पनि हामीले निर्माण गर्छौँ। जति सक्यो तथ्यपरक हामीलाई इस्युहरू चाहिएको छ। साथीहरूलाई त्यो उपलब्ध गराउन सक्दा साथीहरू बोल्न सक्ने नै हुनुहुन्छ। त्यसैले त्यसको एउटा कलेक्सन गर्ने सेन्टर पनि हामी निर्माण गर्नेछौँ।
कानून न्याय तथा मानवाधिकार समितिकी सभापति समीक्षा बास्कोटाले बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानवाधिकार, उचित खानपान र पोषणको अवस्थामा सुधार गर्न सरकारलाई निर्देशन दिनुभएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानवाधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदन 2083 माथि भएको छलफलका क्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो। सभापति बास्कोटाले सुधार गृहमा रहेका बालबालिकाहरूलाई कैदीबन्दी सरहकै खाना उपलब्ध गराइनु अनुपयुक्त भएको उल्लेख गर्दै उनीहरूको शारीरिक र मानसिक विकासका लागि छुट्टै पोषणयुक्त खानाको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ।
बिन्दु यादव र निहारिका यादव राजपूत, निहारिका राजपूतको विषयमा उठाउनु भएको छ। त्यो विषय कानुन समितिको पहिले ध्यान आकर्षण भइसकेको थियो, फेरि यहाँले उठाइदिनु भयो र मैले मन्त्रीज्यूसित कुरा गर्दै गर्दा मन्त्रीज्यूले पनि त्यसमा थोरै चासो राखेर कोअर्डिनेसन गर्ने काम पनि गरिरहनु भएको छ। तर उहाँहरूको मागै के छ भने गृहमन्त्रीलाई नै भेट्नु पर्यो भन्नुभएको छ। सो कानुन न्याय तथा मानवाधिकारको समितिबाट यदि कोही नागरिकले मन्त्रीजीलाई नै भेटेर म मेरो विषय राख्छु भन्नुहुन्छ भने राख्न पाउनुपर्छ। सो गृह मन्त्रालयलाई यहीँबाट अनुरोध गर्यो, मन्त्रीज्यूले एकचोटि बिनु यादव र निहारिका राजपूतलाई चाहिँ एकचोटि भेटको व्यवस्था मिलाइदिई उहाँहरूको उचित माग सम्बोधन गरिदिनुहुन्छ भन्ने लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद भूमिका श्रेष्ठले मुलुकका बाल सुधार गृहहरूको अवस्था दयनीय रहेको भन्दै सुधारका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आइतबार सिंहदरबारमा आयोजित कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले बाल सुधार गृहका लागि कानुनी व्यवस्था भए पनि व्यवहारमा त्यसको कार्यान्वयन पक्ष फितलो रहेको बताउनु भएको छ। बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानवाधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिका तर्फबाट भक्तपुर, रूपन्देही र कास्कीका सुधार गृहहरूको अनुगमनपछि तयार पारिएको प्रतिवेदनमाथि छलफल गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो।
सुधार गृहको जुन हाम्रो कानुन न्याय तथा मानवाधिकार समितिको उपसमितिमा चाहिँ म पनि एउटा सदस्य थिएँ होइन, र त्यो सदस्यको हैसियतले चाहिँ हामी 5 जनाको टिम चाहिँ हामी 3वटा बाल सुधार गृहमा गएर चाहिँ अवलोकन गर्ने मौका पाएका थियौँ, भक्तपुर, रूपन्देही, त्यसपछि कास्की। यो अब अघि हाम्रो सहसचिवज्यूले प्रस्तुतिकरण गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ बालबालिका ऐन 2075 को कुरामा पनि आएको, कतिपय कुरा आउनु खोजेको, कतिपय कुरा चाहिँ पहल गरेको कुराहरू पनि भन्नुभयो होइन। र कतिपय कुरामा चाहिँ व्यवस्था पनि गरिएको छ भन्ने जुन हजुरले भन्नुभएको थियो, व्यवस्था गरे तापनि अवस्था चाहिँ त्यस्तो व्यवस्था गरे जस्तो अवस्था चाहिँ छैन, त्यो अलिकति दयनीय अवस्था नै छ सबै यो बाल सुधार गृहहरूमा होइन। र विशेष गरी भक्तपुरको हकमा चाहिँ त्यहाँ बालबालिकाको हकमा चाहिँ बालक पनि हुनुहुन्छ, बालबालिका पनि हुनुहुन्छ र एउटै कम्पाउन्डभित्र चाहिँ उहाँहरू बस्नु भएको छ कि। अब खासमा चाहिँ यो तपाईँहरूले अघि सहसचिवले प्रस्तुतिकरणमै भन्नुभएको थियो, यो भक्तपुरको बाल सुधार गृह चाहिँ विशेष गरी बालिकाको लागि मात्र हो, तर यो तपाईँको फैसला सुनाउने बेलामा चाहिँ तपाईँको जिल्ला बाल न्याय समिति अथवा जिल्ला अदालतले चाहिँ तपाईँको चाहिँ त्यहाँ फैसला गरे तथा पठाइदिनुहुन्छ भन्नुभयो। त्यसको चाहिँ अलिकति हामी कहाँनिर चुकेका छौँ, हाम्रो समन्वय चाहिँ जिल्ला अदालतमा नभएको हो कि भन्ने कुराहरू पनि छ। अलिकति यसमा समन्वय पनि गर्नुपर्छ जस्तो मैले देखेँ होइन। त्यो
राष्ट्रिय युवा संघ नेपाल गण्डकी प्रदेश कमिटिको प्रथम पूर्ण बैठकमा गरिएको महत्त्वपूर्ण 9 बुँदे निर्णयहरू र 8 बुँदे समसामयिक प्रस्तावहरू सार्वजनिक गरिएको छ। संघका अध्यक्ष रोशन तामाङको अध्यक्षतामा पोखरामा शनिबार बसेको पूर्ण बैठकको उक्त समसामयिक प्रस्ताव र निर्णयहरू सार्वजनिक गरिएको हो। जस अन्तर्गत पार्टी सदस्य नवीकरण अभियान तीव्र रूपमा अघि बढाउनुका साथै युवा लक्षित कार्यक्रम गराइने आइतबार पोखरामा भएको पत्रकार सम्मेलनमा जनाइएको छ। सांगठनिक र राजनैतिक कामको योजना बनाई संगठनको गतिलाई व्यापक बनाउने, प्रदेश स्तरीय प्रशिक्षण असोजको अन्तिमसम्म गर्ने र अभियानलाई मुख्य कामको रूपमा लिने संघका सचिव किरण ढकालले जानकारी दिनुभयो। सुकुम्बासीको अव्यवस्थित बसोबास, बढ्दो कर, बढ्दो महँगी, शिक्षा, स्वास्थ्य, विद्युत लगायतका विरुद्ध कार्यक्रम गरिने, विपद व्यवस्थापनमा युथ स्वयंसेवी परिचालन गरिने र रक्तदान, वृक्षारोपण, युवा साहित्य जागरण अभियान सञ्चालन गरिने उहाँले जानकारी दिनुभयो। समसामयिक प्रस्तावहरूमा नागरिकको अधिकार सुरक्षा जिम्मेवार हुन सरकारलाई अनुरोध गरिएको छ। नेपालमा प्रतिशोध राजनीतिक विकास भएको भन्दै यस्ता प्रतिशोधलाई तत्काल रोकी नागरिकहरूको अधिकार संरक्षण गर्न, फरक विचारलाई पनि सम्मान गरी मानवाधिकारको प्रत्याभूतिका लागि सरकारको ध्यानाकर्षण गर्ने लगायतका बुँदाहरू प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ।
रिपोर्टिङ गर्नुभयो। कमिटिको बैठक बसी थप योजना बनाई युवा लक्षित कार्यक्रमहरू कार्यान्वयन गरेको, यो 2/3 सरकारले गरेका राष्ट्रघाती कामको विरोध कार्यक्रमहरू जिल्लागत रूपले गरेको रिपोर्टिङ गर्नुभयो। संघको प्रदेश कमिटिको यस अघिका अध्यक्ष कमरेड पीताम्बर खनालको कमिटिले 2 वर्षको कार्यकाल सफलतापूर्वक सम्पन्न गरेको र सो कार्यक्रमको कामको उच्च मूल्याङ्कन गर्दै कमिटिका अध्यक्ष, सचिव, कोषाध्यक्षहरूलाई विदाई तथा कमिटिका निवर्तमान अध्यक्ष कमरेड पीताम्बर खनाल केन्द्रीय सदस्य तथा कमिटिको सह इन्चार्ज हुनुभएको छ। उहाँ लगायत अन्य थप सह इन्चार्जहरूलाई बधाई तथा शुभकामना दिने कामहरू भयो। अनुकूल भएका जिल्लाहरूमा युवा भेला र भेलाको लागि अनुकूल नभएका जिल्लाहरूको हकमा भने यही श्रावण महिनाको मसान्तसम्म अनिवार्य रूपमा बैठक बसी थप साङ्गठनिक र राजनैतिक कामको योजना बनाई सङ्गठनको गतिलाई व्यापक बनाउने। नेपाल सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सञ्चालनमा विद्युतीय गाडी बीओआईडीमा भएको कर छली नियत बस करका दरहरू हेरफेर गरी भ्रष्टाचारलाई संस्थागत गरेको विषयमा सङ्घको ध्यानाकर्षण भएको छ। यो कदमको न्यायोचित छानबिन आवश्यक छ। सोको लागि उच्च स्तरीय संसदीय छानबिन समिति गठन गर्नको लागि सरकार समक्ष सङ्घ जोरदार माग गर्दछ।
नेपाली कांग्रेसका नेता एवं गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संघीय कानूनको अभाव र पुराना कानूनहरूसँगको विरोधाभासमा प्रदेश सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको बताउनु भएको छ। मुख्यमन्त्री पाण्डेले वर्तमान संवैधानिक व्यवस्था अनुसार प्रदेश संरचना बने पनि पुराना ऐनहरू बाधक बनेको उल्लेख गर्नुभयो। उहाँले विक्रमसम्म 2012 को प्रहरी ऐन र 2039 को वन ऐनलाई आधार मानेर प्रदेशका कानूनहरू कार्यान्वयनमा अवरोध पुगेको र कतिपय अवस्थामा अदालतबाट समेत स्टे अर्डर मार्फत काम रोकिएको गुनासो गर्नुभयो।
सङ्घीय कानुनसँग बाजियो भन्ने कुराहरू पनि आएको छ र हामीले भन्ने गरेका छौँ पुरानो संविधानमा बनेको कानुनसँग बाजिन सक्छ, किनकि यो संरचना नै 72 सालको संविधानले बनाएको प्रदेश संरचना हो। आज 12 सालको प्रहरी ऐन लिएर आएर 72 सालपछि प्रहरी समायोजन हुनुपर्ने कुरा चाहिँ 12 सालमा बनेको प्रहरी ऐन संशोधन नभएको त त्यो कानुनसँग बाजिन्छ भनेर हुन सकेको अवस्था छैन। 49 सालको वन ऐनलाई देखाएर अहिले हामीले बनाएको कानुनहरू अमान्य भएर के अरे अदालतले समेत त्यसलाई चाहिँ स्टे अर्डर दिएर रोकिरहेको अवस्था छ। शिक्षा ऐन त्यो यो संविधान बन्नुभन्दा धेरै पहिला बनेको कानुन हो। कर्मचारी निजामती कर्मचारी ऐन हामीले बनायौँ, हामीले बनाएर लागू गरिरहेका छौँ, तर सङ्घीय कानुन नबनेका कारणले त्यसलाई कतिपय अप्ठ्यारोहरू छ। यी धेरै कानुनहरू बनिसकेपछि काम गर्ने क्रममा पनि प्रदेश सरकारहरूले सोचे अनुसारको पर्फर्मेन्स दिन सकेनन्, त्यो अनुसारका आफ्ना गतिविधि अगाडि बढाउन सकेनन् भने त्यसपछि यसको बारेमा बहस गर्नुपर्छ, त्यसपछि यो बारेमा रिथिङ्क गर्नुपर्छ भन्ने मेरो मान्यता। तर चाहिएका कानुन नबनाउने, चाहिएको साधन स्रोत नदिने र सर्फेसियल कुरा गर्ने अनि भएन मात्रै भनेर चाहिँ नि यो संरचना भत्काउन थालियो भने यसले फेरि ढिलो चाँडो मुलुकमा द्वन्द्व निम्तिन सक्छ। यो बारेमा चाहिँ हामी सबै गम्भीर हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बंगालमा एउटा यात्रुवाहक रेलले विद्यालयको भ्यान र साइकल यात्रीलाई ठक्कर दिँदा 3 बालबालिका सहित 4 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। प्रहरीका अनुसार पश्चिम बंगालको राजधानी कोलकाताबाट करिब 215 किलोमिटर उत्तरमा पर्ने कर्ण सुवर्ण स्टेशन नजिकैको गोविन्दपुर रेलवे गेटमा सो दुर्घटना भएको हो। एउटा एक्सप्रेस रेल पार भए लगत्तै रेलवे क्रसिङको गेट खोलिएको भए तापनि सोही समयमा अर्को यात्रुवाहक रेल आउने तालिका रहेको थियो। गेट समयभन्दा अगाडि नै खोलिएको कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार हेर्दा यति नै। तपाईँ भने पोखरा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।